सम्पूर्णमा नमस्कार भन्न चाहन्छु। यो फेसबुक पेजमा आज एउटा भिडियोलाई तपाईहरुको माझमा मैले अपलोड गर्ने विचार गरेको छु र तपाईहरु जहाँ जहाँबाट हुनुहुन्छ तपाईहरुले हेरेर यसको केही कुराहरू बुझ्न सक्नुहुनेछ। र अहिले हाल चाहिँ हामी यहाँ मलेसियाको इपो भन्ने जग्गामा हामी छौँ। हामी किलाङबाट निकै लामोको यात्राको बादमा हामी यो इपो भन्ने ठाउँमा आइपुग्नुको लागि चाहिँ करिब करिब बसबाट 3 घन्टाको यात्राको बादमा हामी यो इपो भन्ने ठाउँमा आइपुगेका छौँ। र भिडियो जहाँबाट हेरिराख्नु भएको छ यो चाहिँ एउटा जस्ट एउटा जग्गा स्थानमा को अपडेट भनौँ। तपाईहरु जतिजना यहाँ मलेसियामा हुनुहुन्छ र कतिजना यो ठाउँमा पुग्नु भएको छैन, तपाईहरु जाने विचार गर्नु भएको छ भने चाहिँ तपाईहरु आउन सक्नुहुन्छ।
र यहाँ सबैजनालाई welcome छ, स्वागत छ यो भिडियोमा।
र अरू अन्य देशहरूबाट पनि जति जुन ठाउँबाट तपाईहरुले हेरिराख्नु भएको छ यो भिडियो, तपाईहरु आउन सक्नुहुन्छ है।
तपाईहरुलाई एकदमै यो रहनु होला यो छोटो भिडियो तपाईहरुको लागि।
र अहिले हाल चाहिँ हामी यो झिलको पारिपट्टि जानको लागि हामी गइराखेका छौँ।
यहाँ मलेसियामा हुनुहुने र मलेसिया आउनुहुने तपाई जुनै पनि कन्ट्रीबाट मलेसिया आउने यदि सोच गरिराख्नु भएको छ भने चाहिँ तपाईँहरूले यसो सानो जानकारी म तपाईँहरूलाई गराउन गइराखेको छु।
केही अपडेटहरू तपाईँले यहाँ पाउनुहुन्छ, हामीलाई पनि थाहा छैन एक्चुली। यो पारिपट्टि चाहिँ राम्रो छ, यहाँनिर पार्कहरू छ भन्ने चाहिँ हामीले सुनेको हो। र तपाईँहरू भिडियोमा रहँदै गर्नुहोस्, जानकारी पाउनुहुन्छ।
हामी यहाँनिर छौँ। केही हामी हाम्रो खासमा चाहिँ हाम्रो चर्च भिजिट को कार्यक्रममा आएको थियौँ।
र केही भिडियोहरू यहाँ सर्ट भिडियोहरू छ, छोटो भिडियोहरू छ, तपाईँहरू यो भिडियोमा रहनुभयो भने केही जानकारी चाहिँ सायद तपाईँहरूले पाउनुहुन्छ है।
अनि बचेको समयमा हामीले अलिकति यो एकदमै रमणीय स्थानहरू भएको हुनाले गर्दाखेरि हामीले हाम्रो समयलाई सदुपयोग गरेको यो र हजुरहरूले यो दृश्य हेर्न सक्नुहुन्छ।
तपाईँहरूले एकदम स्वागत छ है। हेलो।
अहिले चाहिँ हामी पारिपट्टि जाँदैछौँ, यो झिलबाट पारिपट्टि हामी जाँदैछौँ। तपाईँहरू भिडियोमा रहिराख्नुहोस्, केही अपडेटहरू तपाईँहरूले पाउनुहुन्छ है त। सुन्दर कुराहरू यो भित्र के रहेछ मलाई पनि थाहा छैन, अनि तपाईँहरूले हेर्दै गर्नुहोस्, केही कुराहरू तपाईँले देख्न सक्नुहुनेछ है त। ठाउँबाट छौँ, यहाँ मलेसियाकै बासिन्दाहरू लोकलहरू पनि हुनुहुन्छ भनेदेखिलाई भिजिटरहरू पनि यहाँनिर हुनुहुन्छ। यहाँ सबै देशबाट आउन मिल्ने भएको हुनाले गर्दाखेरि यहाँ भित्र हामी अरू अन्य देशहरूबाट पनि आएको हामी देख्न पाउनुहुन्छ तपाईँहरूले। लाई स्वागत छ है, स्वागत छ, हेर्दै गर्नुहोला। हजुर, उहाँ चाहिँ हाम्रो चालकज्यू हुनुहुन्छ, उहाँले चाहिँ हामीलाई पारिपट्टि लाँदै हुनुहुन्छ।
ल हाम्रो डेस्टिनेसन आइसक्यो।
वारी आइपुगिसक्यौँ। अब पारी त छँदै थियौँ। वारीको केही दृश्यहरू अब तपाईँहरूले हेर्न सक्नुहुनेछ। हामी यो पार्कतर्फ जाँदैछौँ है प्रियहरू, तपाईँहरूले हेरिराख्नु भएको छ भन्ने आशा गर्छु। पार्कतर्फ हामी जाँदैछौँ। यो पार्क निकै पुरानो पार्क पनि रहेछ, कति हो यसको स्थापना चाहिँ हामीले हेर्न पाएनौँ, तर जे होस् यो पार्क निकै पुरानो यो सञ्चालित भइराखेको भन्ने चाहिँ हामीले बुझेका छौँ। अनि धेरै बुझ्न पनि पाइएन यो पार्कको विषयमा, समय थोरै भएको हुनाले गर्दाखेरि। खासमा चाहिँ हामी चर्च भिजिटिङको लागि आएको थियौँ, हामी आएको थियौँ यहाँ सन्डे सेवाको लागि। अनि अलिकति समय भएको कारणले गर्दाखेरि चाहिँ त्यो समयलाई सदुपयोग गर्दै हामी यो पार्कमा आइपुगेका छौँ। र पहिलो झम्का भेट्छ यहाँको खुल्लाम खुल्ला लाखु बाँदर भन्छ यसलाई होइन, लाखु बाँदर निकै डन जस्तो लाग्यो मलाई। यहाँको यो पार्कको नै सायद यो डन हुनुपर्छ। एकदमै खुल्ला क्षेत्रमा यो यहाँनिर भेटियो हामीले। यो पार्क चाहिँ पहिला पहिला चाहिँ यहाँ निकै जीवजन्तु जनावरहरू उहाँहरूले राख्नु भएको थियो अरे। अहिले चाहिँ कति जीव जनावर चाहिँ रहेनछ र सबै भिडियोमा कैद गर्न पाइएन अलिक समय छोटो भएको कारणले गर्दाखेरि। र यो जे होस् यो पार्क चाहिँ एकदमै सुन्दर छ। तर अहिले हामी आउने टाइममा चाहिँ यो घाम एकदमै चर्को, मलेसियाको घाम, जतिजना मलेसियामा हुनुहुन्छ उहाँहरूलाई राम्रोसँग थाहा छ, निकै पोल्ने गर्छ। तापनि हामी यसलाई प्रवाह नगरिकन हाम्रो अग्रज्यूहरू यहाँनिर अगाडि हुनुहुन्छ, इपोको अग्रज्यूहरूले हामीलाई यसो भिजिटिङ गरिराख्नु भएको छ। एकदमै हरियाली पहाड क्षेत्र पनि छ, अझै तपाईँहरूलाई यहाँ हामी देखाउने कोसिस गर्छौँ। पहाड क्षेत्र हरियाली, एकदमै हरियाली यहाँनिर हामी पाउन सक्छौँ है प्रियहरू। यसो सर्भिस पनि यहाँ छ, गाडीहरू जतिजना चाहिँ गाडीमा घुम्न चाहनुहुन्छ भने गाडी मार्फत पनि तपाईँहरूले यहाँनिर घुम्न पाउनुहुन्छ। तर गाडीमा भन्दा चाहिँ हिँडेर नै एकदमै रमाइलो लाग्छ यो पार्कतिर हिँड्नुको लागि चाहिँ। डाँडा हेर्नुहोस् है, डाँडा, अझै एउटा डाँडा चाहिँ हामीले त्यो सुरुङ बाटो भएर जानुपर्ने भनेर भन्दै हुनुहुन्थ्यो। समय कम्ती भएको हुनाले गर्दाखेरि त्यो माथिको टापुमा चाहिँ पुग्न सकिनँ। त्यो टापुबाट चाहिँ डल्लै इपोलाई हामीले नाङ्गो आँखाले हेर्न सक्छौँ भन्ने उहाँहरू सरहरूले भन्दै हुनुहुन्थ्यो। सायद त्यसको लागि चाहिँ अब नेक्स्ट टाइम कहिले हुन्छ सायद जानुपर्छ होला इपो डल्लै हेर्नको लागि चाहिँ। अनि यहाँको अगाडि तल तल केही क्षेत्रहरू चाहिँ हामी भिजिटिङ गर्दैछौँ। यो पार्क एरिया हामी अहिले चाहिँ घुमिराखेका छौँ, पार्क एरियातिर छौँ। तपाईँ हेर्दै जान सक्नुहुन्छ। यो यहाँ निकै निङ्गुरीहरू पनि पो पाइन्छ भन्दै हुनुहुन्छ त उहाँहरूले। एकछिनै हामी निङ्गुरे, तपाईँहरू कतिजनालाई थाहा छ यो निङ्गुरे? यो निङ्गुरे पाइन्छ अरे हौ भनेर हाम्रो अर्को जिउ त यहाँ पस्नुभयो त हौ जङ्गलतिर। फेरि नेपाल यहाँ यो मलेसियामा चाहिँ डरलाग्दो साँप सर्पहरू पनि पाउँछ कि, त्यही भएर अलिक होसियारी गर्नुपर्ने हुन्छ। ल है, निङ्गुरो टिप्नु सुरु गर्नुभयो उहाँले। सायद आजको लागि चिकन तन्दुरी मटन बन्दैन होला जस्तो लाग्यो। आजको लागि हाम्रो यो फर्स्ट खाना सायद यो निङ्गुरी नै हुन्छ होला। ठिकै छ, it's okay, यो अर्ग्यानिक हो। मा चाहिँ हामी यता फेरि पार्कतर्फ लाग्यौँ है प्रियहरू। तपाईँहरू भिडियोमा कन्टिन्यू हुनुहुन्छ भन्ने आशा गर्छु। तपाईँहरूलाई केही अझै दृश्यहरू देखाउँछु। भिडियो लामो भए पनि तपाईँहरूलाई म देखाउने कोसिस गरिरहेको छु है प्रियहरू। ल है, यो एरिया पार्क एरिया है, यो सबै पार्क एरिया हो, सुन्दर छ जे होस्। प्रियहरू ल भ्यू टावरमा ल जाउँ है, भ्यू टावरदेखि यसो हेरौँ है माथिबाट कस्तो देख्छ।
होस् आउनु हो जीवनले मलाई भर्नु हो।
Wow, very nice. एक स्टेप।
लागि Step, two step, three step, four step,
जानुभयो आउनुभयो त्यो खोज्दा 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 नभेटाएर आज
four step, finally
अब ल्याएको होला फेरि।
tough step.
के भन्छ हौ पासी भयो होला, निकै माथि आइपुग्यो त।
यो भ्यू टावर ल,
केपी ओलीले बनाएको।
नमस्ते ज्वाइँ,
भ्यू टावर।
आराम हुनुहुन्छ नि?
चुचुरोबाट तपाईँहरूलाई, भ्यू टावरको चुचुरोबाट तपाईँहरूलाई ल है छोटो दृश्य, प्राङ्गणको दृश्य। अहिले भर्खरै हामी तल तल घुम्यौँ, माथिबाट तपाईँहरूलाई केही दृश्यहरू देखाइराखेका छौँ है प्रियहरू।
है भ्यू टावर,
ल है ल है, हेरिदिनुहुन्छ है, हेरिदिनुहुन्छ है, हेरिदिनुहुन्छ है।
भ्यू टावरको वरिपरि the jungle.
उतापट्टिको प्रियहरू, भित्रपट्टिको यहाँ ठुलो डाँडो छ, उँभोपट्टि पाखा छ एकदम ठुलो। म वरिपरि घुमिराखेको छु तपाईँहरूलाई देखाउनको लागि। निङ्गुरे बोकेर हातभरि आजको एक छाक दह्रो खाइने भयो निङ्गुरे बोकेर हाम्रो अगुवा हेरिराख्नु भएको छ। दामी है, एकदमै दामी छ हौ यो, दामी दामी दामी, looking very nice, very good, so beautiful प्राङ्गण हो यो, एकदम दामी पार्क छ हेर्नुहोस् है, सो ब्युटिफुल। उहाँहरू चाहिँ फ्रम जर्मनी, जर्मनीबाट उहाँहरू आउनुभएको। एकछिन कुरा भयो उहाँहरूसँग पनि। उहाँहरू चाहिँ अहिले जे होस् उहाँहरू पनि टुर गरिराख्नु भएको छ, देखिराख्नु भएको छ। यो तल यो के भन्छ डाँडाको मुनि चेपबाट चाहिँ गाडी उहाँहरूले सुरुङ बनाउनु भएको होला सायद। सुरुङबाट चाहिँ उहाँहरूले त्यो गाडीहरू लिएर आउनु भएको देख्नुभयो होला नि। बनाउँछ हौ, बनाउँछ, जे होस् परमेश्वरले ज्ञान र बुद्धि चाहिँ मानिसहरूलाई दिनुभएको हो, दिनुभएको छ जे होस् है। अनि हेर्नु त यो एकदम तल गेट तपाईँहरूलाई देखाउँछु म। हो यहाँबाट त्यो दुईवटा गाडी चाहिँ भर्खरै निकालेर फेरि गेट लक गर्नुभएको छ। परमेश्वरले ज्ञान चाहिँ दिनुभएको हो मानिस जातिहरूको लागि पनि। तर भन्ने कुरा चाहिँ छ, त्यहाँदेखि उता अगाडि नबढाउँ। तपाईँहरूले यो पनि जानकारी गराउँ, तपाईँहरूले सायद यो पेजमा आएको अपलोड गरिएको परमेश्वरको वचनहरू तपाईँहरूले सुनिराख्नु भएको छ जहाँ जहाँबाट, कृपा गरिकन फलो पनि गर्नुहोस्। यो चाहिँ परमेश्वरको वचनबाट केही कुराहरू तपाईँहरूलाई हामी सेयर गरिराखेका हुन्छौँ। कृपा गरिकन तपाईँहरूले सेयर र लाइक गर्न सक्नुहुन्छ है प्रियहरू। ल अन्तिम अन्तिम क्षेत्रतिर हामी आइराखेका छौँ है, क्षेत्र अन्तिम अन्तिम जग्गातिर स्थानतिर हामी आइपुगिसकेका छौँ। अब लगभग लगभग यो भिडियो चाँडै नै एन्ड हुन लागिराखेको छ र यो तरिकाको भिडियो चाहिँ यो पेजमा कमै आउँछ। अनि यो पेजको मेन उद्देश्य चाहिँ परमेश्वरको वचन संसारभरि पुर्याउनुपर्छ भन्ने नै हो। त्यसो भएको हुनाले गर्दाखेरि मान्छेको लागि तपाईँहरूले लाइक र सेयर नगर्नुहोस्, परमेश्वरको वचन चाहिँ फैलिनुपर्छ, संसारभरि पुग्नुपर्छ। निराशामा जीवन जिराखेकोहरूलाई होइन, अप्ठ्यारोमा जीवन जिराखेकोहरूलाई, त्यस्तो व्यक्तिहरूलाई तपाईँहरूले जीवन प्रदान गर्नको लागि चाहिँ तपाईँहरूले योलाई सेयर गर्नुपर्ने हुन्छ है प्रियहरू। ल हेर्नुहोस् है, यहाँनिर बाँदर पनि तपाईँहरूले देखिराख्नु भएको छ। संसारभरि बाँदर चाहिँ पाइन्छ भनेदेखिलाई चाहिँ बाँदर सेम हुन्छ नि, याद गर्नुभएको छ, किनभने सृष्टिकर्ता एउटै हो नि त। हेर्नुहोस्, अमेरिका, जापान, अस्ट्रेलिया र नेपालको भैँसीले नि सेतै दुध दिन्छ नि त है।
हाम्रो परमेश्वर कति महान हुनुहुन्छ होइन। हेर्नुहोस् त, बाँदर सेम छ, सेम ल बाँदर, ल नेपालको बाँदर पनि सेम, यहाँ मलेसियाको बाँदर पनि सेम। किन भन्ने क्वेसन चाहिँ तपाईँहरूले गर्नुभयो भने नि त्यहाँ एउटा उत्तर पाउनुहुन्छ। परमेश्वर एउटै हुनुहुन्छ नि त, सृष्टिकर्ता होइन। उहाँले कहिले पनि उहाँले जाति जाति बनाउन सक्नुभयो होइन, उहाँले बनाउनु भयो, तर बाँदर एउटै बनाउनु, एउटा जातको चाहिँ मिल्छ होइन। महान छ उहाँको सृष्टि, अचम्म छ उहाँको सृष्टि। एउटा बच्चालाई पनि तपाईँहरूले देख्न सक्नुहुन्छ, सानो बच्चा, तपाईँहरूले यसलाई पनि देख्न सक्नुहुन्छ। मैले जुम गरेँ अलिकति होइन, हेर्नुहोस् त। र एउटा कुरा पनि भनिदिइहालौँ, यो उहाँ चाहिँ हाम्रो कहिले पनि हजुरबा जुजुबा चाहिँ हुन सक्नुहुन्न है। ल यो चाहिँ यसमा पनि हामी कन्फर्म हुनसक्छ, कुनै पनि कोणले, कुनै पनि कोणबाट उहाँ हाम्रो जुजुबा चाहिँ होइन, मानिस चाहिँ बाँदरबाट आएको भन्छ। यो कुनै पनि दृष्टिकोणबाट हाम्रो मानिसको वृद्धि हुनै सकेको नै असम्भव कुरा हो। यसो भन्दै तपाईँहरूलाई पार्कतर्फ यो अन्तिम अन्तिम भिडियोमा तपाईँहरू हुनुहुन्छ है। ल प्रियहरू, अन्तिम अन्तिममा मेरो साथीभाइ इष्टमित्र जो जसले यो भिडियोलाई भिजिट गरिराख्नु भएको छ सबैलाई एकदमै धेरै धन्यवाद पनि भन्न चाहन्छु। धन्यवाद यो भिडियो वाच गरिदिनु भएको लागि र सबैलाई धन्यवाद। भिडियो हेरिराख्नुहोला। हामी चाहिँ आराधना गर्न सुरु गऱ्यौँ, चर्च आइपुग्ने बेला आयो त। रुम फर्किसक्यौँ, चर्च फर्किसक्यौँ। अनि चर्चको बेलुका हामी धन्यवादको प्रार्थना र आराधना गर्दैछौँ है प्रियहरू।